ल साथीहरू, म चाहिँ आज यो के भन्छ यो मङकोकबाट हिँड्दै हिँड्दै वानचाइसम्म हिँडेर जाने तयारी गरिरहेको छु। सबैजनालाई आजको यो भिडियोमा स्वागत छ र अन्तिमसम्म हेर्नुहोला। यो म भिडियोहरू देखाउँछु, मान्छेको भिडभाड र म हिँड्दै हिँड्दै चाहिँ कति मिनटमा पुगिन्छ, ढिलो पुगिन्छ पुग्नु चाहिँ, तर मलाई चाहिँ हिँडेर जानु मन लाग्यो। अब ट्रेनमा कति हिँड्नु भनेर हो, हिँड्दै हिँड्दै जानु पऱ्यो। भिडभाड छ, हिँड्नको लागि चाहिँ अलिकति ठोकाएर कतातिर पुगिन्छ भन्नु हो। म्याप पनि हेर्दै गर्नु पऱ्यो। कताबाट जाने त अब एकछिन यहाँ म्याप हेर्नु पर्ला, यहाँ रोकेर कि जाने हो त सिधै। रोड त यही हो के अरे। बी अवेर, यहाँ लाइट छैन। यस्तो छ है। ल बाहिरको कस्तो हुन्छ त हिँडाइ, थरी थरीको मान्छे भेटिन्छ बाटोमा है। ल यस्तो छ, यो रोडै रोड हिँड्यो, म्याटो स्याटो नचढिकन कता पुगिन्छ अलिकति। तर यो मान्छे धेरै भएको कारणले गर्दाखेरि अलिकति हिँड्नलाई चाहिँ समस्या हुँदो रहेछ। अब कति हो कति मान्छे पनि। हट हट भन्ने हो, कुद्ने हो, हट भन्ने कुद्ने है, ठाडै हिँड्ने हो, ड्याङ्की ड्याङ। ल है साथीहरू, वर्ल्ड टुरमा निस्केको मान्छे अब हिँड्नु पऱ्यो नि अलिअलि त, गाडीमा मात्रै हिँडेर के गर्नु। अहिले चाहिँ म नाथान रोडै रोड छु क्या रे। अब मलाई म्यापले चाहिँ अलिक अर्कैतिर देखाएको छ, म्याप पनि हेर्छु म। खै ए म यहाँ छु, गइरहेको छु। ल यहाँबाट पारी जानु पऱ्यो। आमा यस्तो छ है, बिजी लाइफ, अस्तव्यस्त लाइफ छ है साथीहरू। को बिरामी भएछ एम्बुलेन्स ल्याइपुऱ्यायो, ब्याट्रीले पो धोका दियो त यार, ब्याट्री सकिन लाग्यो। अब जतिसम्म खिच्नु सक्छ त्यति खिच्नु पऱ्यो। अहिले चाहिँ म यामाताई छेउछाउमा छु, यामाताई नै छु। ल यस्तो छ। बत्ती खोल्यो कि अर मान्छे कुदिहाल्छु है। हैट हैट भन्ने हो, घोप्टो परेर कुदे कुदे हो, डल्लो परेर हैट भन्दै आज 6 किलोमिटर हिँड्दैछु म। 6 किलोमिटर हिँडेर घर पुग्ने लक्ष्य छ। सेल लागिरहेको जताततै सेल, 20 रुपियाँको टी सर्टहरू। छिर्नु पऱ्यो टोकियो टाइगरमा छिर्नुपर्छ है क्या। ल टोकियो टाइगरमा सेलै नाथे त कति हो कति, तर अलिकति चित्त बुझेन मलाई चाहिँ, त्यही भएर म निस्केँ। साथीहरूलाई यसो विदेश भ्रमण गरेको बेला गिफ्ट लगिदिने भनेको हो क्या अरे। वकिङ ब्लग कस्तो भइरहेछ त मेरो साथीहरू, हेर्नु होला। अब 2-4 मिनट को बन्छ अझै एकछिन, यो 10-15 मिनटको मात्रै बनाउनु पर्ला। अब हिँडाइ लामो छ, अब 6 किलोमिटर हिँड्नलाई त लाग्ला 1 घन्टा, बिचमा चाहिँ डुङ्गाबाट जानुपर्छ। $5 लाग्छ पारी जानको लागि। म चाहिँ अहिले वारिपट्टि छु। सेल छ, सेल सेल सेल, सबै सेल है, के हो सेल सेल सेल। ल साथीहरू, म चाहिँ हिँड्दैछु स्टिल, तर हिँड्दा हिँड्दै यस्तो राम्रो ठाउँमा आइपुगेर एकछिन बस्न मन लाग्यो। यस्तो दामी छ होइन है, यस्तो छ। म चाहिँ अब आइपुग्नु लागेको छु है। ल म चाहिँ यता ऊ यो पारी देखिएको लामो लामो बिल्डिङतिर जानुपर्ने हो। अब एकछिन हिँडेपछि म डुङ्गामा चढेर जाने आज योजना छ। म निकै टाढोबाट हिँड्दै आएको, लगभग 6 किलोमिटरको डिस्टेन्स आज वकिङ फिरिरी है। ल राम्रो राम्रो मान्छेहरू र राम्रो राम्रो ठाउँको भिडियोहरू आउँछ आज। कुट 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 साथी हो, कुदियो। कता हो? यतै होला सायद मेरो डुङ्गा चढ्ने। ए ल घन्टाघरमा आइपुगेछ यार, घन्टाघर पो जानु पर्यो। घन्टाघरमा आइपुगेछ। ल घन्टाघरमा आइपुग्यो है। यहाँबाट म डुङ्गा चढेर पारी जाने हो। ल सरी, टेकुवा घर, टेकुवा घरमा आइपुग्यो है। ल ल कोरियनहरू रहेछ, म्याक्सिमम् कोरियन भिजिटरहरू भेट्छु म यहाँ। मेला छिमेरी सादो दिएको भन्दै के किनेन। ल घन्टाघर बवाल रहेछ। ल धरानको, नेपालको धरानमा अवस्थित घन्टाघर, योसँग चाहिँ इन्सपायर भएर यही हेरेर बनाएको भन्ने योजना छ। यहीँको हङकङवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सरसहयोगमा, पैसाको सहयोगमा बनाइएको धरानमा अहिले जुन भएको भानुचोक स्थितको घन्टाघरलाई ठ्याक्कै सेम छ। अब्बुई दामी पो लाग्यो हौ मलाई त, हत्तेरिका यस्तो दामी छ है। ल साथीहरू, म घन्टाघरमा छु। घन्टाघर वरिपरि म जानुपर्ने चाहिँ ऊ पारी हो, तर मजा पो आयो त। सोलो सबै बिजी हुन्छ विदेशको ठाउँमा, अब घुम्ने त एक्लै हो। अब यहाँबाट चढेर पारी जानुपर्ने होला सायद, यहाँ कहाँतिरबाट हो।
सायद उहीँबाट हो। अब ठाउँ देखियो एक लट पारीको भिडियो पनि खिचौँ न त। म चाहिँ कुदिरहेको छु है। ल माथि नै जाउँ न। हट ल है ल यस्तो छ है। हो है ल यता माथिको सिन चाहिँ यस्तो छ है। ल आज वाकिङ फेरि म ऊ परको बोट चढेर पारी जाने हो, ऊ पारी है। कस्तो दामी छ। अबै ल अबै घन्टाघर साथीहरू, यस्तो पो हो त सफा सुन्दर सिटी भनेको। मान्छे चाहिँ जति बिजी भए पनि, आफ्नो आफ्नो पेसामा बिजी भए पनि सरकारले यसरी मान्छेको ट्याक्सको सदुपयोग, जनताको ट्याक्सको सदुपयोग गर्यो भने यस्तो राम्रो किसिमको पार्कहरू बन्छ साथीहरू। सबैजनाले जनचेतनाको लागि पनि यसरी सफा सुग्घर आफैले नगरिकन आफै हुँदैन, सफा गर्नुपर्छ। अनि यस्तो किसिमको सफा सिटी हाम्रो देशमा नि बनाउन सकिन्छ है। यस्तो छ है। ल खिचिरहेको छु। सबै घुम्नेहरू छ यहाँनिर है। कोही कताबाट, कोही चाइनाबाट, कोही हङकङकै, धेरै जस्तो चाहिँ यहाँ विदेशबाट घुम्न आएकोहरू देखिन्छ है। म चाहिँ ऊ पारी त्यो ब्याकग्राउन्डमा देखेको सिटीमा जाने हो म चाहिँ है। यता जाने हो, सबैजनाले हेरिरहेको। ल यस्तो छ। ए ल कति फोटो खिच्नेहरू यहाँ, कसले खिच्नु लगाउने त, दामी फोटो आउँथ्यो होला। ल रात पर्न लाग्यो, रात परिसक्यो, यस्तो देखिरहेछ। म अहिले चाहिँ यो स्टार फेरी एरियामा छु, यो घन्टाघर एरिया। पारी देखिनेहरू चाहिँ सेन्ट्रल एडमिरल्टी पर्यो। सबैजना साँझको समय यहाँनिर नाइटको भ्यू हेर्नको लागि सबैजना घुम्न आउने रहेछ। यहाँ बस्ने सिट पनि खाली छैन यहाँ तल। सबैजना रमाइलो तरिकाले बसिरहनु भएको छ। यहाँदेखि ऊ परसम्म छ। तर साँझ परेको हुनाले मेरो चाहिँ अब वाकिङ फेरि हुँदै जाने योजना छ। म चाहिँ अब मेरो डेस्टिनेसनमा लाग्छु। ऊ त्यो पोर्टबाट चढेर जाने हो पारी है। यस्तो हो, यस्तो छ। ल टाङ्ने थोची भइचो, टाङ्ने थोची भइचो। हेरौँ पारी जाने यतै देखा छ है। अब के भन्ने त, यतैबाट जाने त होला है। साँझ पर्यो, यो आउने होला, जाने यताबाट होला है। ल आउने यताबाट होला, जाने उताबाट होला बाटो। त टोइलेटतिर जानु पर्यो फर्स्ट। ल पारी जानु पर्यो भनेको पुरै भिड रहेछ है यहाँतिर सबैजना। पारी जानु पर्यो भनेको यस्तो भिड छ। म चाहिँ उता स्टार फेरी पारी जाने हो। ल के भन्छ, यता चाहिँ वान्चाइतिर जाने हो, उता सेन्ट्रलतिर, म यता वान्चाइतिर लाग्छु टु वान्चाइ। ल यस्तो छ।
वानचाइतिर गइन्छ अब। अक्टोपस देखाएर जानुपर्ने त्यो है टोकन के हो, यहाँबाट हो जाने। ल thank you. ल पारी $5 ट्याक्क काट्छ, हिँडिहाल्ने हो है। $5ले स्वाट्टै पारी पुऱ्याउँछ के रे है। ल है, यहाँ अब कतिखेर आउँछ, पारी जाने हो, त्यहाँ जाने हो बोटमा चढेर। ल हाम्रो बोट आयो है, सबै भेडा बाख्रा जस्तो गुडु डुडु डुडु कुदै हो हाम्रो बोट। ओ है ओ है, सबै यो छेउमा बस्नको लागि हतार गरे होला। ल कहाँ छ, अगाडि बसिहाल्ने हो, अगाडि यता बसिहाल्ने हो। ल म चाहिँ यहीँ बसेँ हो, म चाहिँ यहीँ बसेँ हो। ल हाम्रो सिट यस्तो छ है। ल $5मा यहाँ चढेर पारी जाने हो, सबैजना छेउछेउमा बस्नको लागि। ओ कुद्दैछ। ल है सबैजना हामी पारी जाने। किप वाचिङ, सकिन लाग्यो भिडियो अब। ल हामी ठ्याक्कै 6:12 यहाँबाट हिँड्यौँ। ऊ पारी माथि पुग्नुपर्ने हो। अब कति मिनटमा पुऱ्याउँदो रहेछ हेरौँ है त। ल ल हाम्रो यस्तो छ बोट। ल झ्याम्मै समुद्रमा फेरि मोबाइल यो के भन्छ क्यामेरा खस्यो भने फिनिस। म दामी ठाउँमा बसेको छु हौ, यता आएर सबैले भिडियो खिच्छ। यस्तो छ हाम्रो यात्रा। ल यस्तरी गइँदैछ है। ल साथीहरू पारी 6:12 हिँडेको, कति मिनटमा पुऱ्याउँछ। मेरो ब्याट्री मेमोरी पनि सकिन लाग्यो, त्यही भएर म अब छिटो छिटो छोटो छोटो भिडियोहरू बनाउँदैछु। म पुगिहाल्छु एकछिनमा। अब हल्लाइरहेको छ है कोक्रोमा नानीलाई हल्लाएको जस्तो, हल्लाउँदै हल्लाउँदै पारी पुऱ्याउनु लाग्यो। यस्तो छ बसाइ। ल सबैजना फोटो खिच्न भिडियो खिच्न रमाउनु हुन्छन्। यस्तो छ साथीहरू। ल ल पारी आइपुग्यो हामी। ठ्याक्कै 8 मिनटमा आइपुग्दो रहेछ, 8 मिनटमा आइपुग्दो रहेछ। ल सर र समुद्रै समुद्र आइपुग्यो।